नमस्कार, आजका मुख्य समाचारहरू। राप्रपा अध्यक्ष लिङ्देन सहितका 3 नेता सिंहदरबारबाट प्रहरीको नियन्त्रणमा। राप्रपा प्रदर्शन बिजुली बजार बानेश्वर केन्द्रित। राप्रपालाई गृह मन्त्रालयको चेतावनी, निषेधित क्षेत्र तोडे कारबाही हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन सहितका 3 नेतालाई प्रहरीले सिंहदरबार गेटबाट नियन्त्रणमा लिएको छ। बानेश्वरमा राप्रपाले आयोजना गरेको प्रदर्शनमा सहभागी हुन जानु अघि सिंहदरबार स्थित संसदीय दलको कार्यालयबाट लिङ्देन सहितका नेताहरूले प्रदर्शन थालेका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ, अध्यक्ष लिङ्देन, संसदीय दलका उपनेता बुद्धिमान तामाङ र प्रमुख सचेतक ज्ञानेन्द्र शाहीलाई प्रहरीले नियन्त्रणमा लिएको नेपाल खबरले जानकारी दिएका छन्। पार्टी काम भन्दै राप्रपा संसदीय दलको कार्यालय पुगेका लिङ्देनले उपाध्यक्ष एवं संसदीय दलका उपनेता बुद्धिमान तामाङ, प्रमुख सचेतक ज्ञानबहादुर शाही, सांसद दीपक बहादुर सिंह र बिना लामाले सिंहदरबारमै प्रदर्शन गरेका थिए। उनीहरूले पर्चासहित प्रदर्शन थालेका थिए। उनीहरू प्रहरीले निषेधित क्षेत्र गरेको जानकारी गराएको थियो, तर त्यसलाई नसुनेपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएका थिए। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र सांसद डाक्टर धवल शमशेर राणाको रिहाई तिनकुने घटनाको न्यायाधिक छानबिन गर्न माग बोकेको पर्चा देखाउँदै प्रदर्शन गरेका थिए। काठमाडौँका निषेधित केन्द्रीय क्षेत्र केन्द्रित प्रदर्शन गर्ने घोषणा गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले त्यसलाई परिवर्तन गर्दै एउटै ठाउँमा केन्द्रित हुने भएको छ। उपाध्यक्ष बुद्धिमान तामाङले सबै बिजुली बजार क्षेत्रमा केन्द्रित भएर प्रदर्शन गरिने जानकारी दिएका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पनि अब प्रदर्शन बिजुली बजार बानेश्वर क्षेत्र केन्द्रित हुने बताए। सबै नेता कार्यकर्ता बिजुली बजार क्षेत्रमा जम्मा भएर बानेश्वरको एभरेस्ट होटेलतर्फ जम्मा हुन्छौं उनले बताएका छन्। यसअघि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले सीमा तोक्ने सरकारी निरंश तन्त्रको विरुद्धको आफूहरूको प्रदर्शन प्रतीकात्मक र शान्तिपूर्ण हुने बताएका थिए। गत चैत्र 15 गतेको हिंसात्मक घटनामा संलग्न भई पक्राउ परेका नेताहरूको रिहाईका लागि राप्रपाले आजको प्रदर्शन आयोजना गरेका थिए। निषेधित क्षेत्र तोड्ने सार्वजनिक कार्यक्रम गरेको राप्रपालाई गृह मन्त्रालयको कारबाही गर्ने चेतावनी दिएका थिए। शनिबार विज्ञप्ति निकाल्दै मन्त्रालयले राप्रपाको त्यस्तो घोषणाप्रति गम्भीर ध्यान आकर्षण भएको भन्दै फैसला, हिंसा, कुनै पनि अराजक, उत्तेजक र गैर कानुनी क्रियाकलापमा संलग्न नहुन समेत सचेत गराएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका नामबाट भोलि मिति 2082 1 महिना 7 गतेका दिन प्रचलित कानुन बमोजिम तोकिएका निषेधित क्षेत्र तोड्ने भनी सार्वजनिक भएको समाचार र अभिव्यक्तिप्रति गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, संविधान र कानुनको ठाडो उल्लङ्घन गर्ने, प्रोत्साहित गर्ने र समाजमा अराजक फैलाउने कुनै पनि गतिविधि राह नहुने र यस्तो गतिविधिमा संलग्न हुने जो कुनैलाई बमोजिम कारवाही हुने बेहोरा सूचित गरिन्छ। साथै समाजमा हिंसा फैलाउने कुनै पनि अराजक, उत्तेजक र गैर कानुनी क्रियाकलापमा संलग्न नहुन समेत गृह मन्त्रालय सबैमा अनुरोध गर्दछौं। गत चैत्र 15 गते तिनकुनेमा भएको राजावादीहरूको हिंसात्मक घटनामा पक्राउ भएकालाई रिहाई नगरेको भन्दै राप्रपाले निषेध क्षेत्रमा प्रदर्शन गर्ने चेतावनी समेत दिएका छन्।